स्काउटलाई अत्यन्तै धेरै धन्यवाद दिनुपर्छ, किनभने पहिला यो भानुचोकदेखि माथितिरको वान वे बनाउँदाखेरि पनि नेपाल स्काउटका हाम्रो भाइ बहिनीहरू भानुचोकमा उभिएर आज हामीले चाहिँ यो वान वे लागू गर्दैछौँ र सम्पूर्ण नगरवासी दाजुभाइ दिदीबहिनीहरूलाई साथै यहाँ स्थानीय व्यवसायीहरूलाई मेरो हार्दिक।
ए बेच्छन्। अब ऊ चाहिँ हामीले माइक त अब भएन।
हाम्रो जिल्ला ट्राफिक प्रहरी कार्यालयका प्रमुखज्यू, वडा प्रहरी कार्यालयका प्रमुखज्यू, हाम्रो स्थानीय स्काउटका हरिकृष्ण श्रेष्ठ दाई लगायत सम्पूर्ण प्रतिनिधिज्यूहरू, पत्रकारज्यूहरू, उपस्थित ट्राफिक प्रहरी, वडा प्रहरी, नगर प्रहरी, व्यवसायी एवं यस स्थानमा उपस्थित पत्रकारज्यूहरू सबैजनामा चाहिँ न्यानो नमस्कार। आज हामीले धरान उपमहानगरपालिकाको नगर प्रमुख स्तरीय निर्णय र सम्पूर्ण व्यवसायीहरूसँगको लामो छलफल पछाडि आज यो पुतली लाइनमा वान वे गर्ने कार्यक्रम गरिरहेका छौँ। यसमा आजको कार्यक्रमको चाहिँ संयोजन गरिदिनु हुनका लागि, अध्यक्षता गरिदिनु हुनका लागि चाहिँ म आदरणीय नगर प्रमुखज्यूलाई हार्दिक अनुरोध गर्दछु, अध्यक्षता गरिदिनु हुनलाई अनुरोध गर्दछु। त्यसै गरी आजको म हाम्रो वडा नम्बर 9 का वडा अध्यक्षज्यूलाई पनि हार्दिक स्वागत गर्दछु, उहाँकै वडामा हामी गरिरहेका छौँ। त्यसै गरी हाम्रो जिल्ला ट्राफिक प्रहरी कार्यालयका प्रमुख सुभाष केसी अत्यन्तै जुझारु सर, उहाँलाई पनि म अनुरोध गर्न स्वागत तथा सम्मान व्यक्त गर्न चाहन्छु, सुभाष केसी सर। त्यसै गरी इन्सपेक्टर प्रहरी निरीक्षक इलाका प्रहरी कार्यालयबाट दिवस कुँवर सर हुनुहुन्छ, उहाँलाई पनि म यता स्वागत तथा सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी यस स्थानीय स्काउटको तर्फबाट धेरै जुझारु सबैजना एकदमै सक्रिय, हरेक कार्यक्रममा नगरपालिकालाई सघाउँदै आउनुभएको छ। हरिकृष्ण श्रेष्ठ सर लगायत सम्पूर्णलाई एकमुष्ट रूपमा उहाँलाई पनि स्वागत तथा सम्मान व्यक्त गर्न चाहन्छौँ। स्काउटको सम्पूर्ण टोलीलाई चाहिँ त्यसै गरी हाम्रो वडा प्रहरी कार्यालयका अत्यन्तै जुझारु हाम्रो सही साहब हुनुहुन्छ, उहाँलाई पनि स्वागत तथा सम्मान व्यक्त गर्न चाहन्छु, हाम्रो रुद्र सर। त्यसै गरी यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पत्रकारज्यूहरू र व्यवसायीज्यूहरू पुनः उहाँहरूलाई स्वागत तथा सम्मान व्यक्त गर्दै आजको वान वेको सन्दर्भमा केही कुरा राखिदिनु हुनका लागि आज यो हाम्रो वान वेलाई चाहिँ प्राविधिक रूपमा नेतृत्व गरिरहनुभएका हाम्रा जिल्ला ट्राफिक प्रहरी कार्यालयका प्रमुख सुभाष केसी सरलाई चाहिँ म यो माइक्रोफोन हस्तान्तरण गर्दछु।
धन्यवाद हाम्रो मेयर सर। आजको यस हामीले यात्रुहरूलाई व्यवसायलाई सुविधा बनाउनको लागि हामीले जुन आयोजना गरेका छौँ त्यसका प्रमुख अतिथि हाम्रो मेयर साहब, धरान महानगरपालिकाका मेयर साहबज्यू, हाम्रो वडा अध्यक्षज्यू, इलाकाबाट आउनुभएको इन्फोर साहब, हाम्रो लक्ष्मण सर स्काउटबाट आउने सर लक्ष्मण सर लगायत अरू सबै टिम, हाम्रो वेद सर, त्यसपछि हाम्रो वडाको हाम्रो सही साहब लगायत हाम्रो पत्रकार सरहरू। मैले यहाँ हजुरहरूलाई यो धेरै हामीले अध्ययन गरेर धेरै यात्रुहरूको गुनासो, स्थानीयको गुनासोलाई मध्यनजर राखेर आज हामीले धरान उपमहानगरपालिकाको समन्वयमा, विशेष गरी मेयर साहब र हाम्रो समन्वयमा र धरान उपमहानगरपालिकाको समन्वयमा चाहिँ जुन कसरी हामीले योभन्दा विगत हाम्रो यसमा क्षमा पाउँछु, हाम्रो 9 नम्बरको, विशेष गरी 9 नम्बरको वडा अध्यक्षज्यू सहकार्यमा जुन हामीले चाहिँ यो आयोजना गरेका छौँ, यो एकदमै उहाँ हामी 9 नम्बर वडा अध्यक्षज्यूसँग पटक पटक औपचारिक अनौपचारिक बसेर उहाँहरूकै सल्लाह सुझावमा यहाँको व्यवसायहरूलाई, यहाँको यात्रुहरूलाई पनि हामीले धेरै सम्झाएर, धेरै उहाँ यो वान वे गर्दाखेरिको फाइदा बेफाइदा सबै उहाँलाई सम्झाएर कन्भिन्स गराएपछि उहाँले पनि हामीलाई सकारात्मक चाहिँ सुझाव दिनुभए पश्चात हाम्रो वडा अध्यक्षज्यूको अध्यक्षतामा हामीले धेरै पहल गरेपछि उहाँले ल ठिक छ, यसमा हाम्रो पूर्ण समर्थन भयो भनेपछि हामीले त्यसपछि हामी मेयर साहबकोमा गएर हामीले यो जुन वान वेलाई, विशेष गरी वान वे पनि हामीले विशेष गरी पुतल लाइनको जुन रुट छ उताबाट जुन भाटभटेनीबाट आउने रुटलाई क्लियर गरेर माथि गौतम पथ जुन हामीले माथिबाट एकदमै सब्जी मन्डीमा धेरै यात्रुको गुनासो आयो, फोन आयो, ट्राफिकले के हेर्ने, यत्रो जाम भयो भने के हेर्ने भनेपछि यो सबैले हामी सबैले महसुस गरेको। त्यस पश्चात हामीले चाहिँ यसलाई एउटा मूर्त रूपमा दिँदै अध्ययन गऱ्यौँ, प्राविधिक टोलीले अध्ययन गरेर यो हप्ताको भरमा पनि अध्ययन गरेर जसरी हामीले अहिले यहाँहरूको धरानमा चाहिँ हामीले वान वे जुन विशेष गरी भानु चोकदेखि दस चोकदेखि लिएर हाम्रो पुरानो बजारमा जसरी वान वेमा गर्दाखेरिको जुन सुरुमा यहाँहरूलाई अप्ठ्यारो भयो होला, अहिले कति सहज भइरहेछ। त्यस्तै यहाँ पनि तपाईँहरूलाई नै सहज सेवा सुविधाको लागि विशेष जाम नपरोस्, यहाँहरू जुन गन्तव्य ठाउँमा समयमा पुग्न सक्नुहोस् भन्ने हिसाबले हामीले यो जुन रुट तयार गरेका छौँ त्यसको लागि यहाँकै सल्लाह सुझाव अनुसार गरेको भएको कारणले आजदेखि हामीले यो रुटहरू विशेष गरी गौतम लाइन र पुतल लाइनको धेरै पनि छैन, यहाँ 500 मिटरभन्दा पनि धेरै पनि छैन। यहाँहरूकै सेवा सुविधालाई सवारीको अत्याधिक चापलाई मध्यनजर राखेर हामीले चाहिँ यो वान वे गरेका छौँ। त्यसमा यहाँहरूको सल्लाह सुझाव र अरू थप सुझावको लागि यहाँहरूको अपेक्षा गर्दै विशेष गरी हाम्रो के अरे 9 नम्बरको वडा अध्यक्षज्यूलाई विशेष विशेष धन्यवाद हाम्रो। र त्यसपछि हाम्रो मेयर साहब यता जुन धरान उपमहानगरपालिकाले हामीलाई जुन एउटा हामीले जुन अध्ययनपछि उहाँले ल ठिक छ तपाईँले भनेको जुन अध्ययन गर्नुभएको छ, ट्राफिकहरूले अध्ययन गर्नुभएको छ, प्राविधिकले अध्ययन गर्नुभएको छ, ठिक छ, यसलाई अब भोलिको दिनमा पनि हामीले यो फेरि यही यति नै हुन्छ भन्ने छैन, यसलाई यकिन गरेर फेरि हामी उता 10 नम्बर वडामा पनि बढाउने हामीले त्यो सोच बनाएको छौँ। कस्तो सेवा के अरे यात्रुको सेवा सुविधालाई मध्यनजर राखेर कुनै गाह्रो साह्रो छ भने त्यसलाई पनि हामीले मध्यनजर राखेर हामीले चाहिँ व्यवस्थापन गर्नेछौँ भन्दै यहाँहरूको सहयोगको अपेक्षा गर्दै म धेरै धेरै यहाँहरूको लागि धन्यवाद दिँदै बिदा हुन्छु। हस् त, नमस्ते, जय नेपाल।
धन्यवाद छ हाम्रो जिल्ला ट्राफिक प्रहरी कार्यालयका प्रमुखज्यू। अब यस कार्यक्रममा अहोरात्र खटिरहनुभएका सम्पूर्ण ट्राफिक प्रहरीज्यूहरूप्रति फेरि एकपटक चाहिँ हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। सँगै यसमा चाहिँ यस कार्यमा निरन्तर रूपमा लागिरहनुभएका वडा अध्यक्षज्यू लगायत सम्पूर्ण महानुभावहरू, पत्रकारज्यूहरू सबैमा चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले सानै हुँदाखेरि एउटा भनाइ सुनेको थिएँ, जस्तै नेता भनेको चाहिँ जस्तो knows the way, shows the way and goes the way भन्छ। नोज the way भनेको कुनै कुरा जानेको हुनुपर्छ, सोच the way भनेको उसले सिकाउनुपर्छ र सँगै आफै हिँड्नुपर्छ। त्यो तिनटै कुराको प्रतिनिधित्व गर्न सफल हाम्रो आदरणीय हर्क साम्पाङज्यू यस कार्यक्रममा उपस्थित हुनुभएको छ। उहाँले विशेष सुझावसहित आजको वान वे लागू हुँदाखेरि उहाँले चाहिँ यसको घोषणासहित, घोषणा सुझावसहित आफ्नो यो सबैलाई धन्यवादसहित यो चाहिँ कार्यक्रमको चाहिँ समापन गरिदिनु हुनका लागि चाहिँ म आदरणीय नगर प्रमुखज्यूलाई माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। आदरणीय नगर प्रमुखज्यू।
धन्यवाद हाम्रो देवजीलाई। आज हामी चाहिँ यो सवारी साधनलाई व्यवस्थापन गर्ने बाटोलाई, हाम्रा बाटाहरू जे जस्ता छन् यी बाटाहरूलाई नै सदुपयोग अधिकतम गर्ने भन्ने उद्देश्यका साथ चाहिँ आज यहाँ आइबी चोकमा वान वे लागू गर्ने कार्यक्रममा उपस्थित छौँ र यस कार्यमा उपस्थित सम्पूर्ण सुरक्षाकर्मीज्यूहरू, वडाध्यक्षज्यू, हाम्रा स्काउटका सरहरू सबैजनालाई म, सर म्यामहरू सबैजनालाई म धन्यवाद दिन चाहन्छु। यहाँहरूले यो अत्यन्तै राम्रो सुझाव लिएर आउनुभयो। विशेष गरी धन्यवाद दिन चाहन्छु म हाम्रा जिल्ला ट्राफिक कार्यालयका प्रमुख सुभाष केसी सरलाई। उहाँकै विशेष सक्रियता रहेको छ यो वान वे बनाउने भन्ने बारेमा र यो कहाँदेखि कहाँसम्म गर्ने, किन गर्ने भन्ने बारेमा पनि उहाँको अत्यन्तै राम्रो डिजाइन मैले देखेँ र यसलाई चाहिँ नै हाम्रो वडा अध्यक्षज्यूसँग पनि बसेर यो प्लानलाई धेरै मनज्ञ चाहिँ नै छलफल भएर आएको छ। त्यसले गर्दाखेरि त्यो प्रतिवेदन अनुसार आज हामीले चाहिँ नै यो वान वे लागू गर्दैछौँ।
र सम्पूर्ण नगरवासी दाजुभाइ दिदीबहिनीहरूलाई साथै यहाँ स्थानीय व्यवसायीहरूलाई मेरो हार्दिक अनुरोध छ। हाम्रा सडकहरू साना छन्, हामी सडक विस्तार गर्ने भन्ने नाममा डाङपिडाङ घर भत्काउनेतर्फ पनि हामी जाँदैनौँ। जे जस्ता छन् ती बाटाहरूलाई जति सक्दो धेरै हामीले सदुपयोग गर्नुपर्छ भनेर चाहिँ नि वान वेको उपायहरू हामीले चाहिँ अप्नाइरहेका छौँ। भानुचोकदेखि माथितिर मात्रै जाने र माथि लेखनाथ चोकबाट तलतिर आउने भन्ने जुन वान वे छ, यो वान वे सुरुमा लागू गर्दाखेरि धेरैलाई गुनासोहरू पनि थियो र असहज लागेको थियो सुरुमा, तर अहिले हेर्दाखेरि अत्यन्तै सरल भएको छ र हामी यहाँदेखि जिरो पोइन्टतर्फ जाने हो भने पहिला जस्तो जाम छैन, होइन, एकै मिनट पनि जाम हुँदैन। त्यो एक मिनट पनि जाम नहुनुको कारण चाहिँ हामीले वान वे लागू गरेको छौँ। त्यसरी नै यो क्षेत्रमा अत्यन्तै धेरै जाम हुने गरेको थियो र त्यो कारणले गर्दाखेरि म आफै पनि धेरैचोटि त्यहाँ परछन् भानुचोकमा, होइन, जाममा परेर बसेको थिएँ। हामी सबैको यो एउटा चाहिँ समस्या थियो। यो समस्यालाई चाहिँ अब यो वान वे जुन आज हामीले डिजाइन गरेका छौँ यसलाई चाहिँ पूर्ण रूपमा लागू गरेपछि त्यो समस्या समाधान हुनेछ भन्ने हामी सबैको विश्वास छ। र यो प्लानलाई चाहिँ नि सबैजनाले सहयोग गरौँ, हामी सबैले यसलाई लागू गरौँ। यो चाहिँ नि हाम्रो सहरको व्यवस्थापन, सवारी व्यवस्थापनको लागि अत्यन्तै महत्त्वपूर्ण छ र यो दोस्रो चरणको हाम्रो वान वे लागू गर्ने जुन कार्यक्रममा साथ सहयोग गर्नुहुने हाम्रा सम्पूर्ण ट्राफिक प्रहरी, हाम्रा चाहिँ नेपाल प्रहरी, नगर प्रहरी लगायत सबै सुरक्षाकर्मी ज्यूहरूलाई म हार्दिक सम्मान गर्न चाहन्छु। हामी नीति बनाउने मान्छेले त कलमले यसो चाहिँ उ गर्ने, साइन गर्ने मात्रै हो, तर त्यो नीतिलाई लागू गर्नका लागि सुरक्षाकर्मीले अत्यन्तै ठुलो मेहनत गर्नु परेको हुन्छ। त्यसले गर्दाखेरि सुरक्षाकर्मीको सम्मान स्वरूप एकचोटि सबैले ताली बजाइदिउँ है। उहाँहरूलाई विशेष सम्मान गर्न चाहन्छु म। धेरै धेरै धन्यवाद छ। र अब हामी यो वान वेलाई आजदेखि लागू गर्दैछौँ र यसमा चाहिँ नि सबैजनाको साथ सहयोग रहोस्। मैले नेपाल स्काउटलाई अत्यन्तै धेरै धन्यवाद दिनुपर्छ, किनभने पहिला यो भानुचोकदेखि माथितिरको वान वे बनाउँदाखेरि पनि नेपाल स्काउटका हाम्रो भाइ बहिनीहरू भानुचोकमा उभिएर धेरै दिनसम्म उहाँहरूले चाहिँ नि होइन स्वयंसेवक भएर काम गर्नुभएको म स्मरण गर्न चाहन्छु। र हरेक यस्ता व्यवस्थापन र विपदका बेलामा पनि स्काउटले, नेपाल स्काउटले ठुलो सहयोग गर्दै आएको छ धरान उपमहानगरपालिकालाई। त्यसप्रति पनि म हृदयदेखि धन्यवाद ज्ञापन गर्न चाहन्छु। यहाँ हाम्रो सरको नेतृत्वमा आउनुभएको सम्पूर्ण टोलीलाई धन्यवाद छ। साथै पत्रकार साथीहरूलाई पनि हार्दिक धन्यवाद। हरेक कुरालाई चाहिँ नै अब जनमानस समक्ष पुर्याइदिनका लागि यहाँहरूले योगदान गर्दै आउनुभएको छ। हृदयदेखि धन्यवाद दिन चाहन्छु सबैजनालाई। र यति भन्दै आजको यो हाम्रो चाहिँ नि औपचारिक कार्यक्रम जुन छ यो चाहिँ नि वान वे लागू गर्ने कार्यक्रम यहीँ समापन भएको जानकारी पनि गराउँदछु। नमस्कार, जय धरान।
मार्गमा चाहिँ नो पार्किङ एरिया घोषणा गरिएको।
अध्यक्ष यहाँ बेच्छन् औपचारिक। अब ऊ चाहिँ हामीले माइक त अब भएन, यत्तिकै नै गर्नु पर्ला होइन। अब माइक त्यही त।
आजदेखि यो भान्चोक उताबाट आउने, भान्चोकदेखि यता पुतली लाइन जाने यो आइएमईसम्म चाहिँ वान वे भएको छ। जाउँ लगभग लगभग 400-500 मिटर भान्चोकदेखि यता आउनेसम्म वान वे भएको छ आजदेखि।